नमस्ते साथीहरू, आज म विशेष गरेर केही धर्मग्रन्थको विषयमा कुरा गरिरहेको छु। बाइबल धर्मग्रन्थमा लेखिएको छ, जसले ईश्वरप्रति भरोसा गर्छ उसले सधैँभरि ईश्वरको प्रेरणा पाउँछ र हरेक काममा सफलता हुन्छ भनेर भनिएको छ भने श्रीमद् भागवत गीतामा कृष्णले भनेका छन् कि जसले मेरो शरण पर्छ र भरोसा गर्छ उसलाई म हरेक समयमा चाहिँ मद्दत गर्नेछु, उसले कुनै पिर मान्नु पर्दैन भनेर भनेका छन्। त्यस्तै बुद्ध धर्ममा बुद्धले भनेका छन् कि यदि कसैले पनि कुनै सबै प्राणीहरूलाई समान रूपले प्रेम र माया गर्यो भने उसलाई कुनै किसिमको भय हुँदैन र ऊ स्वतन्त्र हुन्छ, उसका सबै कामहरू सफल हुन्छन् भनेको छ। त्यस्तै बाइबलमा पनि अल्लाहले भनेका छन् कि कुरानमा पनि भनेका छन् कि अल्लाहले जसलाई विश्वास गर्छ र हाम्रा जति कर्महरू छन् सबै अल्लाहको अनुग्रह र अल्लाहकै इच्छा अनुसार भएको हो भनेर सबै धर्मग्रन्थमा भनिएको छ। र यी कुराहरू सबै मान्छेले काहीँ न काहीँ परमेश्वरमा विश्वास गरिरहेको हुन्छ र जस्तोसुकै नास्तिकहरूले पनि परमेश्वरमा विश्वास गरेको हुन्छ, ईश्वरमा विश्वास गरेका हुन्छन् र उनीहरूको विश्वासको भरोसाले नै सबै कुराहरू पुरा भएको भनिन्छ। प्रत्यक्ष रूपमा ईश्वर नदेखे पनि यो ब्रह्माण्ड बनाउने ईश्वर छन् भनेर भनिन्छ। त्यसैले सबै धर्ममा यसरी लेखिएको छ र आज यसको विषयमा चर्चा गरेको हो र अरू चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला र म विशेष कुन विषयमा भनौँ तपाईँहरूलाई म भिडियो बनाउने छु र मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, ताली गाली गरिदिनु होला र जसरी भए नि एउटा कमेन्ट ठिक वा बेठिक लेखिदिनलाई म हार्दिक अनुरोध गर्छु। नमस्ते सबैलाई।